स्थलमा आगमन भइसकेको छ। अब प्रमुख अतिथिज्यूमा प्रशिक्षार्थीहरूबाट सलामी अर्पण गरिने कार्यक्रम रहेको हुँदा सलामी ग्रहण गरिदिनु। आधारभूत तालिम 5-05 समूहको दीक्षान्त कवाज निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान जयकुमार सदा मञ्चतर्फ आउँदैछन्।
श्रीमान दीक्षान्त कवाज निरीक्षणको लागि तयार छ।
यस तालिम केन्द्रका समादेशकज्यू सम्मिलित हुनुहुन्छ भने स्कटिङ गरिरहेका छन् प्रशिक्षार्थी प्रहरी जवान दिपनेश प्रसाद यादव र मुकेश पण्डित कुमार।
दीक्षान्त कवाज पंक्ति जोर्ला पंक्ति जोर।
कार्यक्रम अनुसार आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कवाज प्रदर्शन हुन गइरहेको छ।
आङ शस्त्र गर्ला आङ शस्त्र। दीक्षान्त कवाज प्रदर्शनको लागि दाहिने मोढा गर्ला दाहिने फर्क।
कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना र प्रशिक्षार्थीले प्राप्त गरेको तालिमको स्तरको मात्र प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। आदरणीय अतिथि महानुभावहरू, आज दीक्षित भइरहेको प्रहरी जवान आधारभूत तालिम 5-05 समूह यस मध्य प्रदेश प्रहरी तालिम केन्द्रबाट दीक्षित भइजाने पाँचौं समूह रहेको बेहोरा उपस्थित सबैमा कवाज प्रहरी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना र प्रशिक्षार्थीले प्राप्त गरेको तालिमको स्तरको मात्र प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। आदरणीय अतिथि महानुभावहरू, आज दीक्षित भइरहेको प्रहरी जवान आधारभूत तालिम 5-05 समूह यस मध्य प्रदेश प्रहरी तालिम केन्द्रबाट दीक्षित भइजाने पाँचौं समूह रहेको बेहोरा उपस्थित सबैमा निवेदन गर्न चाहन्छु। कवाज प्रदर्शनको क्रममा श्रद्धेय श्रीमान प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै दीक्षित हुने प्रशिक्षार्थीहरूले मञ्चको सामुबाट कवाजको मार्च पास गरिरहेका छन्, जसको नेतृत्व प्रशिक्षार्थी प्रहरी जवान जयकुमार सदा तथा सहायक कमान्डर प्रशिक्षार्थी प्रहरी जवान निशान चौधरीले गरिरहेका छन्। सबैभन्दा अगाडि 1 नम्बर टोली रहेको छ। टोलीको नेतृत्व गरिरहनु भएको छ प्रशिक्षार्थी प्रहरी जवान नमिता चौधरी। यसै गरी 2 नम्बर टोली अगाडि बढिरहेको छ, जसको नेतृत्व गरिरहनु भएको छ प्रशिक्षार्थी प्रहरी जवान सुदीप पैठा। यसै गरी 3 नम्बर टोली अगाडि बढिरहेको छ, जसको नेतृत्व गरिरहनु भएको छ प्रशिक्षार्थी प्रहरी जवान कमलेश पासवान। यसै गरी 4 नम्बर टोली अगाडि बढिरहेको छ, जसको नेतृत्व गरिरहनु भएको छ प्रशिक्षार्थी प्रहरी जवान निरज शाह गोड। यसै गरी अन्तिम 5 नम्बर टोली अगाडि बढिरहेको छ, जसको नेतृत्व गरिरहनु भएको छ प्रशिक्षार्थी प्रहरी जवान रामाशङ्कर चौधरी।
कहाँ हिमालय नरहे भन्ने आदर्शबाट अभिप्रेरित सत्य सेवा सुरक्षणको मूल मन्त्रबाट निर्देशित प्रहरी जवानहरू कार्यक्षेत्रमा जान तयार रहेका छन्। राष्ट्र र नागरिकप्रतिको जिम्मेवारीलाई जस्तो सुकै विषम परिस्थितिमा पनि अलिकति मात्र पनि विचलित नभई कुशलता र विवेकपूर्ण ढङ्गले निर्वाह गर्न जागरुक छन्। त्याग र बलिदानको गौरवमय परम्परालाई दीक्षित हुन लागेका यी प्रहरी जवानहरूले निरन्तरता दिनेछन्। नेपाल राष्ट्र, नेपाली नागरिक, नागरिकको अधिकारको रक्षा र राष्ट्रिय सम्पदाको सुरक्षा गर्न आफ्नो प्राणको आहुति समेत दिन प्रतिज्ञा गर्दै प्रशिक्षार्थीहरू शपथ लिइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्द उच्चारणद्वारा शपथ ग्रहण गराइदिन हुन यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्री भीमबहादुर दाहालज्यू समक्ष सादर निवेदन गर्दछु।
शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष नराखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु।
राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूलाई आआफ्नो स्थानबाट उठिदिनु भई राष्ट्रप्रति सम्मान प्रकट गरिदिनु हुन सादर अनुरोध गर्दछु।
राज पोखरेलज्यू, यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान भीमबहादुर दाहालज्यू, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज सप्तरीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अवधेश। प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम मूल्याङ्कन पद्धति अनुसार आन्तरिकतर्फ नेपाल तथा नेपाल प्रहरी सङ्गठन परिचय 50, सुरक्षा 50, प्रहरी कार्य तथा अपराध अनुसन्धान नियन्त्रण 100, अपराध अनुसन्धान र विद्यमान कानुन 100, प्रहरी युक्ति तथा कारबाही 20 गरी जम्मा 320 पूर्णाङ्क रहेको र बाह्यतर्फ कवाज 100, शारीरिक व्यायाम 100, चाँदमारी 75, खाली हात लडाइँ 25, प्रहरी युक्ति तथा कारबाही 30 गरी जम्मा 330 र समादेशक मूल्याङ्कन 50 समेत गरी कुल 700 पूर्णाङ्कको पाठ्यक्रम रहेको बेहोरा निवेदन गर्न चाहन्छु। पाठ्यक्रमले निर्धारण गरेको मूल्याङ्कन पद्धति अनुसार 70% भन्दा माथि क श्रेणी, 55% देखि 69.99% सम्म ख श्रेणी, 45% देखि 54.99% सम्म ग श्रेणी र 45% भन्दा कम अङ्क प्राप्त गर्ने प्रशिक्षार्थीहरू तालिममा अनुत्तीर्ण हुने मापदण्ड रहेको छ। यस तालिममा आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूले तालिम अवधिभर बगाएको पसिना र देखाएको उच्च अनुशासन, लगनशीलता र अविचलित धैर्यताको परिणामस्वरूप नै प्रशिक्षार्थीहरू शारीरिक तथा मानसिक रूपले समेत विशिष्टता बोकेको आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्न सफल भएका छन्। प्रशिक्षणको क्रममा लिएका चरणगत परीक्षाहरू तथा अन्तिम परीक्षाको मूल्याङ्कन अनुसार सहभागी 213 जना प्रशिक्षार्थीहरूमध्ये क श्रेणीमा 171 जना र ख श्रेणीमा 42 जना गरी सम्पूर्ण प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा जानकारी गराउन चाहन्छु। कल्याणकारी राज्यको अवधारणा अनुसार कार्य गर्न सक्ने जनमुखी प्रहरी बनाउनेतर्फ केन्द्रित रही प्रशिक्षण प्रदान गरिएको हुन्छ। आधारभूत तालिममा प्रशिक्षार्थीहरूलाई अनुशासन, लगन, सहनशीलता, आत्मविश्वास, बौद्धिक तथा भावनात्मक दृष्टिकोणले परिपक्व, परिस्थिति अनुसार काम गर्न सक्ने क्षमता, सामूहिक भावनात्मक दृष्टिकोण र पेसागत रूपमा संवेदनशील भई कार्यक्षेत्रमा सङ्गठनको उद्देश्य अनुरूप आफूलाई सुम्पिएको जिम्मेवारी वहन गर्ने जस्ता विभिन्न पक्षहरूमा सक्षम बनाइएको हुन्छ। वास्तवमा भन्नुपर्दा प्रहरी जवान पद सङ्गठनका लागि अति नै महत्त्वपूर्ण एवं आधारभूत पद हो। यस पदसँग जोडिएर आउने गरिमा र उक्त गरिमाका खातिर आफूले पुरा गर्नुपर्ने दायित्वप्रति आज दीक्षित भइजाने प्रशिक्षार्थीहरू पूर्ण रूपमा सचेत रहने र सोही अनुरूप आफूलाई रूपान्तरण गर्दै व्यक्तिगत तथा व्यावसायिक जीवनमा सफल हुनेछन् भन्ने विश्वास दिलाउन चाहन्छु। मिति 2081 10 महिना 20 गते यस तालिम केन्द्रमा नव प्रशिक्षार्थीको रूपमा प्रवेश गरी जम्मा 225 जना प्रशिक्षार्थीहरू यस तालिममा सहभागी भएकोमा 12 प्रशिक्षार्थीहरू विविध कारणले तालिम पुरा गर्न नसकी हाल 202 पुरुष र 11 जना महिला प्रशिक्षार्थीहरू गरी जम्मा 213 जना प्रशिक्षार्थीहरू यस दीक्षान्त समारोहमा सहभागी भएको बेहोरा सम्पूर्णमा अवगत गराउन चाहन्छु। नेपाल प्रहरी प्रधान कार्यालय तालिम शाखाबाट निर्धारित परिमार्जित तालिम पाठ्यक्रम अनुसार भिन्न अवधि अर्थात् कन्फाइनमेन्ट पिरियड सहित 48 कार्यदिन अवधिको नेपाल र नेपाल प्रहरी सङ्गठनको परिचय, 45 कार्यदिन अवधिको सुरक्षा, 49 कार्यदिन अवधिको प्रहरी कार्य, 51 कार्यदिन अवधिको अपराध अनुसन्धान तथा विद्यमान कानुन, 21 कार्यदिन अवधिको प्रहरी युक्ति तथा कारबाही गरी जम्मा 5 चरणमा 214 कार्यदिन र दीक्षान्त तयारी 20 कार्यदिन अवधि गरी जम्मा 234 कार्यदिन अवधिको यस आधारभूत तालिममा आन्तरिक र बाह्य गरी जम्मा 1326 कार्यकक्षा सञ्चालन भएको थियो। प्रशिक्षणमा नेपाल र नेपाल प्रहरी सङ्गठन परिचयतर्फ नेपाल परिचय, सङ्गठन परिचय, प्रहरी ऐन 2012, प्रहरी नियमावली 2071, मूल्य शिक्षा र समन्वय एवं सहकार्य। यसैगरी सुरक्षातर्फ पालो पहराको सुरक्षा, विशिष्ट व्यक्तिको सुरक्षा, समारोह स्थलको सुरक्षा र महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा। यसैगरी प्रहरी कार्य तथा अपराध नियन्त्रणतर्फ खबर सङ्कलन, गस्ती र निगरानी, प्रकोप व्यवस्थापन तथा उद्धार, सवारी तथा यातायात व्यवस्थापन, भिड नियन्त्रण एवं व्यवस्थापन र सञ्चार। अपराध अनुसन्धान र विद्यमान कानुनतर्फ अपराध र अपराध अनुसन्धान, मुलुकी अपराध संहिता 2074 र विभिन्न।
धन्यवाद तालिम संयोजकज्यू। अब हामी कार्यक्रमको मुख्य चरणमा आइसकेका छौँ। अबको क्रममा प्रहरी जवान आधारभूत तालिम 5-05 समूहमा विभिन्न विधामा उत्कृष्ट हुन सफल प्रशिक्षार्थीहरू तथा यस केन्द्रमा कार्यरत रही उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको हुँदा पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय श्रीमान प्रमुख अतिथिज्यू समक्ष सादर निवेदन गर्न चाहन्छु। 20 गते रौतहट जिल्लाको माधव नारायण नगरपालिका वडा नम्बर 1 दिपहीमा जन्मिनु भएको उहाँले एसईसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। त्यसैगरी शारीरिक व्यायाम प्रथम हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान लालबाबु यादव। उहाँले कुल 100 पूर्णाङ्कमा 86.46 अङ्क प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। बुवा गौतम प्रसाद यादव र आमा स्वर्गीय शारदा देवीको सुपुत्र मिति 2062 साल 5 महिना 16 गते बारा जिल्लाको सुवर्ण गाउँपालिका वडा नम्बर 1 बगै स्थितमा जन्मिनु भएको उहाँले +2 सम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। त्यसैगरी चाँदमारी प्रथम हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान रोशन कुमार राम। उहाँले कुल 75 पूर्णाङ्कमा 71.10 अर्थात् 94.08% अङ्क प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। बिगु राम र पवन देवी रामको सुपुत्र मिति 2059 साल 8 महिना 9 गते रौतहट जिल्लाको गढीमाई नगरपालिकामा जन्मिनु भएको उहाँले +2 सम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। कवाज प्रथम हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान निशान्त कुमार चौधरी। उहाँले कुल 100 पूर्णाङ्कमा 89.93 अङ्क प्रतिशत प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। अध्ययन प्रथम हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान शेख अय्याज मिया। उहाँले कुल 300 पूर्णाङ्कको आन्तरिक प्रशिक्षण विषयमा 241 अर्थात् 80.33% अङ्क प्राप्त गरी अध्ययन प्रथम हुनुभएको छ। सुलमान मिया र हसिना खातुनका सुपुत्र मिति 2061 12 महिना 10 गते पर्सा जिल्लाको पटेर्वा सुगौली नगरपालिका वडा नम्बर 1 स्थितमा सर्वतृतीय हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान निरज शाह गोठ। उहाँले कुल 700 पूर्णाङ्कमा 573.97 अर्थात् 82.00% अङ्क प्राप्त गर्नुभएको छ। वीरबहादुर शाह गोठ र सुनिता देवी गोठका सुपुत्र मिति 2061 11 महिना 30 गते पर्सा जिल्लाको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 5 स्थितमा जन्मिनु भएको उहाँले +2 सम्मको 83.19% अङ्क प्राप्त गर्नुभएको छ। बुवा नरेश कुमार सदा र आमा पुनिता देवी सदाका सुपुत्र मिति 2058 9 महिना 5 गते महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 6 महादेवपट्टि स्थितमा जन्मिनु भएको उहाँले एसईसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। यसैगरी यस तालिम केन्द्रमा कार्यरत रही प्रहरी जवान आधारभूत तालिममा प्रशिक्षकको रूपमा खटी उत्कृष्ट कार्य गर्नुहुने प्रहरी कर्मचारीहरूलाई समेत पुरस्कार तथा प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रहरी सहायक निरीक्षक प्रहरी हवलदार रामचन्द्र गुरुङ, प्रहरी सहायक हवलदार अमीरकान्त चौधरी, प्रहरी जवान मानबहादुर कार्की र प्रहरी जवान श्रीदेव सदा।
यस मधेस प्रदेश प्रहरी तालिम केन्द्रका समाध्यक्षज्यू, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजका बेस तलब र भत्ता खाएको कुरा हामीले कहिल्यै बिर्सन हुँदैन। प्रहरीले नागरिकको निष्पक्ष र निस्वार्थ सेवा गरी त्यसको गुण तिर्न सक्नुपर्दछ। वास्तवमा नेपाल प्रहरीको जनशक्ति मध्ये करिब 40% हिस्सा ओगटेको प्रहरी जवान पद सङ्गठनकै आधार स्तम्भ हो। प्रहरी कार्यको दौरानमा दैनिक जनसरोकारसँग सम्बन्धित विषयहरूमा आम नागरिकसँग पहिला पुग्ने दर्जा प्रहरी जवान नै हो। यस पदसँग जोडिएर आउने गरिमा आज निश्चित भइजाने प्रशिक्षार्थी प्रहरी जवानहरूले पूर्ण रूपमा सचेत रहेर सोही अनुरूप आफूलाई रूपान्तरण गर्दै व्यक्तिगत स्वार्थभन्दा माथि रही आफ्नो व्यावसायिक धर्म निभाउनेछन् भन्ने कुरामा समेत म विश्वस्त रहेको छु।
अलिक छोड्न, त्यहीँ पनि छोड्दैन साला। छोडिदियो छोडिदियो छोडिदियो। ल क्लियर।
प्रहरीको व्यावसायिक आचरणप्रति समाजमा यदाकदा टिक्का टिप्पणीहरू हुने गरेका घटनाहरू यहाँहरूलाई स्मरण गर्न चाहन्छु। हरेक प्रहरी कर्मचारी प्रहरी सङ्गठनको सदस्य मात्र नभई राज्यको प्रतिनिधित्व गर्ने भएकोले कुनै पनि प्रहरी कर्मचारीले आफ्नो संयमता गुमाएको अवस्थामा अन्तमा प्रहरी जवान आधारभूत तालिम 5-05 औं समूहमा सहभागी भई 234औं कार्यदिनको निरन्तर प्रयास, दृढ समर्पण, लगन, मेहनत र उच्च अनुशासन पश्चात सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा सम्पूर्ण प्रशिक्षार्थी प्रहरी जवानहरूलाई पुनः बधाई दिँदै तपाईँको उज्जवल भविष्य, उत्तरोत्तर प्रगति एवं कार्यक्षेत्रमा सफलताको शुभकामना व्यक्त गर्दै आजको यस समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी यो अवसर प्रदान गर्नुभएकोमा यस तालिम केन्द्रका समादेशक तथा सम्पूर्ण तालिम केन्द्र परिवारलाई पुनः धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु।
कति टाइट छ यार यो।
धन्यवाद। जय नेपाल।
अबको क्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिन हुन यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्री भीमबहादुर दाहालज्यू समक्ष सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक प्रहरी निरीक्षकज्यू। यस दीक्षान्त समारोहका प्रमुख अतिथि मध्य प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक गोविन्द थपलियाज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री टुपराज पोखरेलज्यू, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अवधेश मिश्रज्यू, बरकगढ राजविराज सप्तरीका प्रमुख सेनानी शोभित बहादुर चन्दज्यू, जिल्ला प्रहरी कार्यालय सिराहा र सप्तरीका प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, यस तालिमका संयोजक प्रहरी नायब उपरीक्षकज्यू, उप अनुसन्धान निर्देशकज्यू, सघन सहरी तथा भवन निर्माण आयोजना राजविराज सप्तरीका कार्यालय प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण सप्तरी राजविराज वितरण केन्द्रका कार्यालय प्रमुखज्यू, कृषि ज्ञान केन्द्र सप्तरीका कार्यालय प्रमुखज्यू, उपस्थित प्रहरी निरीक्षकहरू, भूतपूर्व प्रहरी सङ्गठन सप्तरीका अध्यक्षज्यू, पत्रकार महासङ्घ राजविराजका अध्यक्षज्यू, कान्तिपुर दैनिकका संवाददाता लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित प्रशिक्षार्थीका आदरणीय अभिभावकजनहरू, जुनियर प्रहरी अधिकृत, प्रहरी हवलदार, जवान, प्रशिक्षक लगायत यस तालिम केन्द्रका सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू, साथै आज दीक्षित भइजाने प्रहरी जवान आधारभूत तालिम 505 समूहका सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू, यस तालिम केन्द्रमा आज आयोजित प्रहरी जवान आधारभूत तालिम 505औं समूहको दीक्षान्त समारोह तथा कवाज प्रदर्शनको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत अभिभावकज्यूहरूमा यस तालिम केन्द्रको समादेशकको हैसियतले मेरो व्यक्तिगत तथा तालिम केन्द्र परिवारको तर्फबाट समेत हार्दिक हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो व्यस्त कार्यतालिकालाई थाती राखेर यस कार्यक्रममा उपस्थित भई यसको गरिमा एवं हौसला बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता समेत जाहेर गर्दछु। नेपाली जनता र समग्र राष्ट्रको सेवामा नेपाल प्रहरी जस्तो पवित्र सेवा मार्फत आफ्ना होनहार सन्ततिहरूलाई समर्पण हुन अभिप्रेत गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूका आदरणीय अभिभावकजनहरूमा समेत हार्दिक कृतज्ञता जाहेर गर्दछु। सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आफ्नो कर्म र धर्म सम्झेर गौरवमय इतिहास रच्न सफल जनतासँग हर प्रहर हर सुख दुःखमा साथ रहने यस नेपाल प्रहरी सङ्गठनमा आज दीक्षित हुनुभई कार्यक्षेत्रमा जान तयार समस्त नवप्रवेशी सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देश र जनताको सेवा गर्ने उत्कृष्ट अभिलाषाले नेपाल प्रहरीको अनन्य सदस्यको रूपमा आबद्ध हुन आफ्ना व्यक्तिगत इच्छा, आकांक्षा र रहरहरूलाई थाती राख्दै जनताको सेवामा समर्पित हुन यस आधारभूत तालिमबाट प्रहरी जीवनमा आवश्यक पर्ने क्षमता, सिप र ज्ञान प्राप्त गरी आज दीक्षित हुनुहुने सम्पूर्णमा उहाँहरूको लगनशीलताको उच्च कदर गर्दै जनता र राष्ट्रको सेवामा इमान्दारिताका साथ लाग्न तथा सङ्गठनको श्रीवृद्धिको लागि मन, वचन र कर्मले कार्यक्षेत्रमा समर्पित हुनुहुनेछ भन्ने समेत विश्वास लिएको छु। तपाईहरूले हासिल गर्नुभएको ज्ञान, सिप र कौशल नागरिकहरूको सेवामा पूर्ण व्यावसायिक निष्ठाका साथ प्रयोग गर्नुहुनेछ। समयको परिवर्तन तथा प्रविधिको विकास सँगसँगै अपराध तथा शान्ति सुरक्षाका आयामहरू र यसका कार्यशैलीहरू पनि परिवर्तन भइरहेको र नयाँ चुनौतीहरू समेत आइरहेको सन्दर्भमा वर्तमान चुनौतीहरूलाई सामना गर्न प्राप्त ज्ञान, सिप र जिम्मेवारी, ज्ञान, सिप र कौशलको प्रयोग गरी आफूलाई थप निखार्दै राष्ट्र जनताको सेवालाई सर्वोपरि कर्तव्य ठानी जिम्मेवारी निर्वाह गर्न हरपल सफल रहनुहुनेछ भन्ने विश्वास लिएको छु। साथै यस तालिम केन्द्रलाई उद्देश्यमूलक, गुणस्तरीय र समय सापेक्ष बनाउन अहोरात्र मेहनत गर्नुहुने आन्तरिक तथा बाह्य प्रशिक्षकहरू, साथै अपराध नियन्त्रण, अनुसन्धान एवं शान्ति सुरक्षाका चुनौतीलाई सामना गर्न सक्ने जनशक्ति उत्पादनमा हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्था र महानुभावहरूलाई समेत यस अवसरमा स्मरण गर्दै हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। अन्त्यमा नेपालको संविधान तथा प्रचलित कानुनको अधीनमा रही अपराध अनुसन्धान तथा नियन्त्रण, शान्ति सुरक्षा, विपद व्यवस्थापन तथा मानव अधिकारको संरक्षण र सम्वर्धन जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै कानुनको पूर्ण कार्यान्वयन गरी राज्यको पहिलो।
दीक्षान्त कवाज।
आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कार्यक्षेत्र प्रस्थान गर्नका लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान जयकुमार सदा मञ्चतर्फ आउँदै हुनुहुन्छ।
यता साइड गर्नु न, साइड गर्नु।
जनपद सर, श्रीमान दीक्षान्त कवाज कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। जनपद सर, दीक्षान्त कवाज कार्यक्षेत्र प्रवेशको लागि दाहिने बायाँ भर्ना गर्ला। दाहिने बायाँ फर
फोटो खिच्नु, म उता जान्छु लिएर।
दीक्षान्त कवाज मुख्य अतिथिज्यूमा अभिवादन गर्दै
दीक्षान्त कवाज प्रदर्शनको अन्त्यमा दीक्षित भइजाने कुल 213 जना प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूको अनुमतिले दीक्षान्त मैदानबाट विधिवत रूपमा नयाँ जोस, जागर, उल्लास र हौसलासहित आफ्नो कार्यक्षेत्रतर्फ बढिरहेका छन्। कार्यक्षेत्र प्रवेशसँगै कुल 234 कार्य अवधिको यस प्रहरी जवान आधारभूत तालिम पनि औपचारिक रूपमा सम्पन्न हुनेछ भने प्रशिक्षार्थीको रूपमा तालिमरत प्रहरी जवानहरू विधिवत रूपमा सङ्गठनको सदस्य भएको मानिनेछ र एक कुशल, इमान्दार, कर्तव्यनिष्ठ प्रहरी जवान भई आफ्नो कार्यक्षेत्रमा गई प्रहरी कर्तव्यको पालना गर्नेछन्। यस प्रहरी जवान आधारभूत तालिम 5-05 समूहको सफलतापूर्वक भव्य रूपले दीक्षान्त समारोह सम्पन्न भई प्रशिक्षार्थी प्रहरी जवानहरू आजैबाट यस गौरवमय सङ्गठनको सकल दर्जाका सदस्य हुनुभएको यस महत्त्वपूर्ण क्षणलाई अझ उल्लासमय तथा अविस्मरणीय बनाउन कार्यक्षेत्र प्रवेशद्वारबाट बेलुन समेत उडाइरहेको बेहोरा सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्न चाहन्छु।
Sir.